भूमि समस्या समाधान गर्ने सन्दर्भका बारेमा विभिन्न समयमा प्रयासहरू भए। अघि पुण्य ढकालजीले चर्चा गर्दै हुनुहुन्थ्यो, बलबहादुर आयोग राईदेखि पछिल्लो समय हरि रिजालसम्मको कुरा गर्ने हो भने 20वटा जति आयोग र समितिहरू गठन भएको अवस्था छ। बहुदलीय व्यवस्थाको स्थापना पछाडिका 35 वर्षहरूमा अब 20भन्दा बढी आयोगहरू गठन हुनु भनेको के हो त भन्दाखेरि उनीहरूले काम गर्ने वातावरण पाएनन् भन्ने कुरा नै हो। के कारणले काम गर्ने वातावरण बन्न सकेन? सामान्यतया पहिले पहिले खास गरी सुरुको अवधिमा 46 सालको परिवर्तन पछाडिको अवधिमा बनेका आयोगहरूले पूर्जा वितरण गर्न सफल भयो। के कारणले सफल भयो भन्दाखेरि कानुन त बाँड्न मिल्ने जग्गाको उपलब्धता थियो, तर पछि समस्या समाधान गर्नका लागि बाँड्न मिल्ने जग्गाको उपलब्धता घट्दै गयो। सरकारले नियमावली बनाएर चाहिँ काम अगाडि बढाउन खोज्यो। सर्वोच्च अदालतले नियमावली बनाएर भूमि वितरण गर्ने कुरा चाहिँ मिल्दैन भन्ने अर्थमा चाहिँ सर्वोच्च अदालतले त्यसमा रोक लगायो। खास गरी पछिल्लो समय 74को सरकार त झन्डै दुई तिहाईको थियो, त्यसले किन गर्न सकेन भन्ने खालको प्रश्न चाहिँ उठ्ने गरेको छ। त्यति बेलाको समस्या के हो त भन्दाखेरि आयोगले व्यवस्थित हिसाबले काम अगाडि बढायो। अहिले जुन प्रकारको अभिलेखको कुराहरू गर्दछौँ त्यो अभिलेख तयार गर्ने काम त्यही समयमा भयो। जुन 12 लाखको आधारीमा अभिलेख तयार भएको छ त्यो अभिलेख तयार गर्ने काम चाहिँ कति बेला भयो त भन्दाखेरि 74 पछाडि देवी प्रसाद ज्ञवालीको नेतृत्वमा गठन गरेको आयोगले नै पहिचान गरेको समस्या हो। तर उनीहरूले काम गर्न सुरु गर्दा नगर्दै के गरिदियो त भन्दाखेरि अदालतले त्यसलाई खारेज गरिदियो। के भनेर खारेज गर्यो त भन्दाखेरि नियमावलीका आधारमा गर्न मिल्दैन, ऐन बनाऊ भन्यो। ऐन बनाउने प्रक्रिया चाहिँ वास्तवमा यति जटिल बन्यो कि पछिल्लो समयमा आफै पनि अध्यादेशका माध्यमबाट यो समस्या हल गर्नुपर्दछ भन्ने हिसाबले पहलकदमी लिने ठाउँमा थिएँ र पहलकदमी लिएको पनि हो। अध्यादेशको मस्यौदा पनि तयार भयो, अध्यादेश जारी भएको पनि हो। तर भयो के त भनेर भन्दाखेरि खास गरी त्यति बेला संसदमा महत्त्वपूर्ण भूमिकामा रहेको नेकपा माओवादी र मधेस केन्द्रित दलहरूले चाहिँ अध्यादेशका माध्यमबाट चाहिँ भूमि समस्या समाधान गर्ने कुरामा चाहिँ असहमति जनाए। त्यस अर्थमा चाहिँ जारी भएको अध्यादेश, कार्यान्वयनमा गइसकेको अध्यादेश पछि सरकारले फिर्ता लियो। किन भन्दाखेरि त्यो पास नहुने भएपछि त त्यसलाई कायम राख्ने कुरा त उचित भएन, किनकि अब सरकारले जारी गरेको अध्यादेश फेल भयो भन्ने कुराको सन्देश दिने कुरा त उचित हुँदैन थियो। पछि सरकारले अध्यादेश फिर्ता गरिकन चाहिँ संसदबाट कानुन बनाउने खालको कामको अगुवाई गर्यो। र अहिले म तपाईँहरूलाई भन्न चाहन्छु, खास गरी सम्भवतः जेठ महिनातिर हुनुपर्दछ, सरकारले भूमि समस्या समाधान गर्ने सन्दर्भका बारेमा बनाएको कानुन, पारित गरेको कानुन नेपालको इतिहासमा भूमि समस्या समाधान गर्ने कुराका सन्दर्भमा सबभन्दा प्रगतिशील र प्रभावकारी कानुन हो। तर त्यो कानुन कार्यान्वयन प्रक्रियामा जान नपाउँदै भाद्र 22 र 23, 22 के 23 र 24 को घटना घट्यो। त्यस पछाडि सरकार परिवर्तन भयो, भूमि आयोग खारेज भयो, मुद्दाबाट फेरि पुनर्स्थापित भयो, काम गर्दै थियो, फेरि चुनावबाट नयाँ सरकार आयो, फेरि खारेज भयो।
वास्तवमा पछिल्लो सरकारले, हरिप्रसाद रिजालको नेतृत्वको सरकारले सबै विवरणहरू अध्ययन गरिकन चाहिँ एक प्रकारले जग्गा नापजाँच गर्ने कुरा पनि सुरु गरिकन पूर्जा वितरणको तहमा धेरै ठाउँमा काम गरिसकेको अवस्था थियो। तर अब त्यो काम टुङ्गो गर्न नपाउँदाखेरि आयोग विघटन भएपछि त परिणाम त देखिने भएन। केही सीमित ठाउँहरूमा मात्रै पूर्जा बाँड्ने काम भयो, तर चाहिँ आम रूपमा भन्ने हो भने 12 लाखको हाराहारीमा रहेको समस्या सम्बोधन गर्ने कुराका सन्दर्भमा बनेको कानुनको कार्यान्वयन गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्न सकेन। अब हामीले बुझ्ने कुरा के हो भन्दाखेरि तीन प्रकृतिका समस्याहरूको समाधान गर्ने कुरा भूमि समस्याको अहिलेको मुख्य विषय हो। एउटा अव्यवस्थित बसोबासको समस्या। अव्यवस्थित बसोबास भनेको चाहिँ असुरक्षित बसोबास त होइन। अव्यवस्थित बसोबास भनेको अरू कुनै ठाउँमा जग्गा जमिन भएका, यथार्थतामा उनीहरू सरकारी अभिलेखका हिसाबले भन्ने भने सुकुम्बासी होइनन्, तर पनि उनीहरू लामो समयदेखि त्यही ठाउँमा बसोबास गरिरहेका छन् र एक प्रकारले भन्ने हो भने व्यवस्थित ढङ्गले बसेका अव्यवस्थित बसोबासी हुन्। कतिपय ठाउँमा त बजार पनि त्यही क्षेत्रभित्र पर्दछ। त्यस अर्थमा चाहिँ अव्यवस्थित बसोबासी भनेको चाहिँ भल्गर हो भन्ने टाइपको कुरा होइन। अव्यवस्थित बसोबासी भनेको चाहिँ दर्ता गर्न नमिल्ने जमिनमा बसेका, अर्थात् कोही वन क्षेत्रमा बस्या होला, कोही केमा बस्या होला, तर उनीहरू लामो समयदेखि बसेका छन्, तर चाहिँ दर्ता गर्न मिलेका छैन। त्यस अर्थमा उनीहरूलाई अव्यवस्थित बसोबासी भनेर भनिएको छ। त्यो सङ्ख्या करिब करिब 10 लाखको हाराहारीमा छ। अर्कोतर्फ चाहिँ वास्तविक भूमिहीन सुकुम्बासीहरू दुई प्रकृतिका छन्। एउटा कतै पनि आफ्नो सरकारी जमिनमा घर बनाउन पाएका छैनन्, अरू कसैका जग्गा जमिनमा घर बनाएर बसेका छन्, तर उनीहरूसँग आफ्नो नाममा जमिन छैन। प्रायः दलितहरूको अवस्था चाहिँ अरू कसैको जमिनमा छातो हालेर बस्ने, आफ्नो नाममा जमिन छैन र ऐलानीप्रति जग्गा पनि उनीहरूले प्राप्त गर्न सकेका छैन। त्यस्तो सङ्ख्या पनि रहेको छ, जसलाई हामी चाहिँ सुकुम्बासी भन्दैनौँ, तर चाहिँ भूमिहीन भन्छौँ। सुकुम्बासी चाहिँ कतै न कतै उसले सरकारी जग्गा जमिन प्रयोग गरिराखेका छ, तिनीहरू सुकुम्बासीका रूपमा छन्। जो सरकारी जग्गा जमिन पनि प्रयोग गरेका छैनन्, अरू कसैको दर्ता भएको जमिनमा बस्ने गर्दछन्, तर उनीहरूसँग कुनै पनि प्रकारको जग्गा जमिनको स्वामित्व छैन, तिनीहरूलाई भूमिहीन भन्ने गरिन्छ। यो तीन प्रकृतिका समस्याहरू छन्। त्यसमध्ये भूमिहीन दलितका हकमा हाम्रो संविधानले नै मौलिक हकका रूपमा ग्यारेन्टी गरेको छ। एकपटक भूमिहीन दलितलाई राज्यले जग्गा उपलब्ध गराउनु पर्दछ भनेको छ। त्यस अर्थमा त्यो कर्तव्य कसको हो त भन्दाखेरि राज्य स्वयंको हो। त्यसमा चाहिँ भूमिहीन दलितहरूले मागिरहनु पर्ने विषय होइन, राज्यले प्रदान गर्नुपर्ने कर्तव्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। तर त्यो पनि अहिलेसम्म व्यवहारमा लागू हुन सकेका छैन। त्यस अर्थमा हामीले समस्याको प्रकृतिका सन्दर्भमा यी तीन प्रकारका समस्याहरू रहेको पक्षलाई बुझेर त्यसको समाधानको बाटोतर्फ जानुपर्दछ भन्ने बुझ्नुपर्दछ। अब करिब 1.5 लाख भूमिहीन सुकुम्बासीहरूले विभिन्न कालखण्डमा जग्गाको स्वामित्व प्राप्त गरेका छन्, कमैया कमलरीहरूलाई छोडेर। अर्कोतिर चाहिँ भूमिहीन नै हुन्, तर उनीहरू अर्धदासका रूपमा रहे, जसको मुक्तिको अभियान सुरु भयो। नेकपा एमाले खास गरी प्रधानमन्त्रीका रूपमा मनमोहन अधिकारी रहेका बखत कमैया मुक्तिको अभियानको उहाँले घोषणा गर्नुभयो र पछि एक चरणमा कमैया मुक्तको घोषणा गरियो, दोस्रो चरणमा कमलरी मुक्तको घोषणा गरियो, तेस्रो चरणमा हलिया मुक्तिको घोषणा गरियो र उनीहरूलाई पनि जग्गा उपलब्ध गराउने काम भएको छ। जुन काम सरकार स्वयं आफैले गर्यो, त्यसका लागि चाहिँ आयोग बनाएर गरिएन, त्यो सरकारी निकायहरूले नै त्यस प्रकारको काम गरे हुनाले त्यो पनि एक प्रकारले भूमि समस्या समाधानको विषयका रूपमा हामीले बुझ्नुपर्दछ। त्यो काम पनि त्यही अवधिमा भयो। त्यस अर्थमा चाहिँ पार्टीहरूले के गरे भन्ने खालको कुरा चाहिँ गरेको कुरालाई गरेकै रूपमा देख्नुपर्दछ। जहाँसम्म चाहिँ अहिले अब काठमाडौँ उपत्यकामा जुन प्रकारको अमानवीय ढङ्गले डोजर आतङ्क सिर्जना गरिकन विस्थापन गर्ने काम भयो र प्रधानमन्त्री स्वयं आफैले अत्यन्त सुरक्षित हिसाबले व्यवस्थापन गरिन्छ भनेर चाहिँ सार्वजनिक रूपमा आह्वान पनि गर्नुभयो। तर जब व्यवस्थापन गर्ने कुरा भयो, व्यवस्थापन गर्ने कुरामा चाहिँ सरकारको गम्भीर लापरवाही, हेलचक्राई र बेमानी समेत देखिन्छ। एक प्रकारले चाहिँ अहिलेको सरकार खास गरी बालेन प्रधानमन्त्रीका रूपमा रहेका बालेन नगर प्रमुखका रूपमा रहँदा होस् वा प्रधानमन्त्रीका रूपमा रहँदा होस्, सहरिया गरिबहरूप्रति, भूमि सुकुम्बासीहरूप्रति र अव्यवस्थित बसोबासीहरूप्रति अत्यन्त नकारात्मक छन् र अहिले उनको भूमिका त्यही नकारात्मकताको परिणाम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। जस्तो कि दुनियाँमा जहाँसुकै पनि केन्द्रीय राजधानी र महानगरहरूमा ग्रामीण क्षेत्रबाट एक प्रकारको चाहिँ रोजीरोटीको खोजीमा सहर पस्ने र सहरको महँगो कोठा भाडा तिर्न नसक्ने व्यक्तिहरू अव्यवस्थित बसोबासमा रहने गर्दछन्। अब बम्बई जस्ता सहरमा भन्ने हो भने लाखौँको सङ्ख्यामा एउटै झुगडपट्टिमा लाखौँ जनसङ्ख्या बसोबास गर्ने गर्दछ र त्यहाँ उनीहरू दशकौँदेखि बसिरहेका हुन्छन्। त्यो महानगर एक प्रकारले भन्ने भने आर्थिक दृष्टिकोणले चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ, पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ। अर्थतन्त्रलाई गुल्जारो पार्नका लागि श्रमजीवी वर्गको आवश्यकता पर्दछ भन्ने कुरा जसले बुझ्न सक्दैन उसले अर्थतन्त्रको विकासमा कुनै योगदान गर्न सक्दैन। आज पपुलिजमको जगमा बनेको नयाँ सरकारको सबभन्दा ठुलो कमजोर पक्ष के हो त भन्दाखेरि अर्थतन्त्र कसरी चलायमान हुन्छ भन्ने कुराको अर्थ राजनीति नबुझ्नेहरू नै शासन सत्तामा छन् र उनीहरूले समस्या देख्दछन्, योगदान देख्दैन। वास्तवमा भन्ने हो भने ग्रामीण क्षेत्रबाट सहरमा आएका श्रमिकहरू अर्थतन्त्रको विकासका समस्या होइनन्, आधार स्तम्भ हुन् भन्ने कुरालाई सरकारले बुझ्न सक्नुपर्दछ। अब अहिले उनीहरूलाई तिमीहरू घर फर्क भनेपछि एकैचोटि दुई प्रकारका समस्याहरू उत्पन्न हुन्छन्। पहिलो समस्या उनीहरूको जीविकामा समस्या उत्पन्न हुन्छ। आखिर उनीहरू गाउँबाट सहर किन आए त भन्दाखेरि गाउँले उनीहरूको आवश्यकता पुरा गर्न सकेन, ग्रामीण अर्थतन्त्रले उनीहरूको जीविका धान्न सकेन, त्यस अर्थमा उनीहरू रोजीरोटीको खोजीमा सहर पसे। अर्कोतिर उनीहरू सहरबाट बाहिर गए भने सहरको निर्माणको काम कसले गरिदिन्छ, सामान ढुवानीको काम कसले गरिदिन्छ, सरसफाइको काम कसले गरिदिन्छ? आखिर यी सबै काम गर्नका लागि त फेरि सहरमा त श्रमिकहरू त चाहिन्छ त। त्यो चिजको अभाव भयो भने सहरहरूको अर्थतन्त्र चाहिँ खस्कन थाल्दछ। सहरको अर्थतन्त्र खस्कन थाल्नुको अर्थ के हो त भन्दाखेरि मुलुकको अर्थतन्त्र कमजोर हुनु। यो पक्षलाई बुझ्न नसक्दाखेरि आजको समस्या उत्पन्न भएको भन्ने मलाई लाग्दछ। जसरी काठमाडौँ उपत्यकामा विकल्पविहीन ढङ्गले सुकुम्बासी बस्तीहरू चाहिँ खाली गर्ने र एक प्रकारले भन्यो भने कतिपय बस्तीहरू त 30-40 वर्षदेखि बसोबास गरिरहेका बस्तीहरू समेत छन्, सबै नयाँ होइन, अत्यन्त पुराना बस्तीहरू पनि छन्। सामान्यतया भन्ने हो भने अवधिका हिसाबले पनि अधिकार स्थापित हुनुपर्दथ्यो भन्ने म ठान्दछु। त्यति पुराना बस्तीहरूलाई पनि सुकुम्बासी बस्तीका नाममा, अव्यवस्थित बस्तीका नाममा डोजर आतङ्क सिर्जना गरिकन अझ गर्नै नहुने नेपाली सेनालाई ब्याकफोर्सका रूपमा राखेर आतङ्क सिर्जना गरिकन जे जस्तो तरिकाबाट चाहिँ राजधानीका सुकुम्बासी बस्तीहरू खाली गर्ने काम भयो, त्यो वास्तवमा भन्नुहुन्छ भने मानवीयताका दृष्टिकोणले पनि गम्भीर अपराध हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जहाँसम्म चाहिँ काठमाडौँ उपत्यकाको सुकुम्बासी बस्तीहरू चाहिँ हटाउने काम चाहिँ कसले गर्यो भन्ने कुराका सन्दर्भमा एक प्रकारको भ्रम सिर्जना गर्ने कोसिस भएको छ। नारायणजीको प्रस्तुतिमा पनि त्यसको थोरै झलक देखिन्छ। त्यो के हो त भन्दाखेरि कार्यवाहक उपमेयरका कारणले गर्दाखेरि पनि हट्यो भन्ने टाइपको कुरा तपाईँ हामी सबैले बुझ्छौँ। जुन समय हटाउनका लागि योजना बनाइयो त्यो योजना के महानगरमा बनेको थियो र? जुन प्रकारको सुरक्षा संयन्त्रको परिचालन गरियो त्यो चाहिँ महानगरको निर्देशनमा भएको थियो र? सबै त केन्द्रीय कमान्डमा, केन्द्रीय योजनामा भएको विषयका सन्दर्भमा पनि हामीले सबैप्रति अविश्वास गर्ने खालको धारणा राख्यौँ भने सहयोग कसबाट प्राप्त गर्दछौँ? त्यस अर्थमा चाहिँ यथार्थ जे हो त्यसलाई बुझेर अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ निश्चित रूपमा हिजोको भूमि आयोग गठन गर्दाखेरि बनाइएका प्रबन्धहरू अन्तर्गत स्थानीय तहहरूलाई अधिकार प्रदान गरिएको अवस्था थियो। अहिलेको सरकारले त्यो अधिकार प्रदान गर्छ कि गर्दैन भन्ने कुराको ग्यारेन्टी पनि छैन। त्यस अर्थमा जितुजीले जे भन्नुभयो, स्थानीय सरकारले चाह्यो भने त हल भइहाल्छ भन्ने खालको जे तर्क गर्नुभयो त्यो यथार्थ सङ्गत छैन। त्यस अर्थमा हामीले जे कुरा हो त्यो कुरालाई बुझ्नुपर्दछ। पहिलो कुरा त नेपाल सरकारले जमिनमाथिको अधिकार चाहिँ केन्द्रीय सरकारको अधिकारका रूपमा कानुन बनाएको छ। कानुनले केन्द्र सरकारको अधिकार भनिसकेपछि त्यो जमिन स्थानीय सरकारहरूले चाहिँ दिन सक्छन् कि सक्दैनन् स्थायी रूपमा भन्दाखेरि सक्दैन। उनीहरूले गर्नु सक्ने कुरा भनेको त बसोबासलाई व्यवस्थित गरिदिने कामसम्म गर्न सक्दछन्। त्यो पनि अहिलेको अवस्थामा उनीहरूमा केन्द्र सरकारले के गर्छ भन्ने खालको एउटा त्रास त छँदैछ। तर उनीहरूले गर्न सक्ने कुरा भनेको बसिरहेको बस्तीहरूमा पानी, बिजुली आदि इत्यादिको प्रबन्ध गरिदिने कुरा हो, जुन गरेकै छन्। विगतमा त्यो पनि हुँदैन थियो। विगतमा राज्यका नीतिहरूले, कानुनहरूले सुकुम्बासी बस्तीहरूमा बिजुली बाल्नका लागि अनुमति दिँदैन थियो, पानीको धाराका लागि अनुमति दिँदैन थियो, किनकि त्यो काम गर्नका लागि जग्गाको स्वामित्वको कुरा गर्दथ्यो। पछिल्लो समय सरकारले बनाएका, खास गरी हाम्रै पार्टीको नेतृत्वमा बनाएका परिवर्तित नियम कानुनहरूका कारणले गर्दाखेरि ती बस्तीहरूमा चाहिँ एक प्रकारले चाहिँ पानी बिजुली पुर्याउने, बाटाघाटा पुर्याउने खालका कामहरू भएको छन्। त्यस अर्थमा चाहिँ हिजो जुन प्रकारको चाहिँ अव्यवस्थित थिए, आज यथार्थ रूपमा भन्ने हो भने ती धेरै हदसम्म आजको सुविधाका हिसाबले पानी, बिजुली, सडक आदि इत्यादि कारणले गर्दाखेरि पुगेको अवस्था छ। यद्यपि कतै कमसल छ होला, कतै चाहिँ कालोपत्रे भएको छ होला, तर पनि हिजो र आजको अवस्थामा चाहिँ अन्तर छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो पनि कुन समयमा भयो भन्दाखेरि यिनै पार्टीहरूले नेतृत्व गरिरहेकै समयमा भएको थियो भन्ने पक्षलाई चाहिँ हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब आजको सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा हामीले सरकारले सार्वजनिक गरेको प्रतिबद्धता अन्तर्गत काम गर्नका लागि दबाब सिर्जना गर्ने कुरा नै मुख्य कुरा हो भन्ने म ठान्दछु। जस्तो कि अहिलेको सरकारले काठमाडौँबाट बस्ती हटाउनका लागि जुन प्रकारको काम गर्यो त्यो गलत थियो, गलत छ र अहिले जे व्यवहार गरिरहेको छ त्यो गलत छ भन्ने कुरा स्पष्ट छ। र त्यो विषयमा अब अर्को एउटा विषय चाहिँ अब नेकपा एमाले पार्टीले वर्ग आधार छोड्यो, भूमिहीन सुकुम्बासीहरूको समस्यालाई सम्बोधन गर्न सकेन भन्ने कुरा आक्रोशका रूपमा राखेका हो भने त त्यसलाई स्वागतै गर्छु म चाहिँ, रिसाउनु पाइन्छ, किनकि जो जो पीडामा छ त्यो रिसाउनु पर्दछ पनि। तर मेरो भनाइ के हो त भन्दाखेरि अहिले संसदभित्र सबभन्दा सशक्त रूपमा त्यो विषयको आवाज उठाइराखेका पार्टी कुन होला, त्यो पनि त हेर्नु पर्ला नि त। सरकारका कमी कमजोरीको आलोचना गरिरहेको पार्टी कुन होला, त्यो पनि त हेर्नु पर्ला। अर्कोतर्फ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अघि एकजना साथीले भन्दै हुन्थ्यो अहिले हाम्रा कुराहरू कम सुनिन्छन्। समाजमा एक प्रकारले सोसल मिडियाका माध्यमबाट अल्गोरिदमको रूपमा जुन प्रकारको भाष्य निर्माण गरियो, जनतामा पुराना पार्टीहरूप्रति नकारात्मक धारणा बनाएका बेलामा स्वाभाविक रूपमा चाहिँ पार्टीहरूका कुरा सुन्ने कुरा कम भएको छ। यो कुरा सत्य कुरा हो। तर सधैँ यस्तै रहन्छ त? सधैँ यस्तै त रहँदैन। एक प्रकारले भन्नुहुन्छ भदौ 23-24 पछाडि जुन प्रकारको स्थिति थियो र नयाँ सरकार बनेको 2-4 महिना जुन प्रकारको स्थिति थियो, आज त्यो स्थिति छ र? आज त तिनै दलका नेता कार्यकर्ताहरू पनि आफ्नै सरकारको काम र क्रियाकलापका बारेमा असन्तुष्टि प्रकट गर्न थालेका छन्। आखिर हामीले जे भन्दै आएका थियौँ त्यही कुरा समयक्रममा सत्य साबित हुँदैछ। अघि एकजना साथीले भन्नुभयो नेपालमा भूमि समस्याको समाधान गर्न सक्ने पार्टी एमाले हो भन्ने जनतामा विश्वास थियो, अहिले पछिल्लो समय घट्यो भन्नुभयो। घटेको कुरा साँचो कुरा हो, तर सत्य कुरा के हो त भन्दा फेरि पनि समस्याको समाधान गर्ने कुरामा कुनै पार्टी गम्भीर छ भने त्यो नेकपा एमाले नै हो भन्ने कुरा बुझ्नु र बुझाउनु जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो हामीले बुझ्न सकेनौँ र बुझाउन सकेनौँ भने अहिलेको सरकारले के गर्न सक्दछ भन्ने कुरा त प्रधानमन्त्री जो यति पपुलर मतबाट आएको र परिणाम देखाउँछु भन्ने हुटुटी राखेको प्रधानमन्त्रीले बोलेको कुरा त हावामा उड्यो, केही लागु भयो त? यो कुरालाई पनि हामीले बुझौँ नि त। अर्थात् तिमीहरू चाहिँ असुरक्षित हुँदैनौ, तिमीहरूलाई होटेलमा राख्ने व्यवस्था गर्छु भने होइन र, यहाँभन्दा राम्रो ठाउँमा सुरक्षित गर्छु भने होइन र, कस्तो ठाउँमा राखियो भन्ने कुराबाटै प्रधानमन्त्रीको भनाइ व्यवहारमा कार्यान्वयन हुन सक्ने अवस्थामा रहेनछ भन्ने कुरा त पुष्टि भएको छ। अर्कोतिर 3300 3400को हाराहारीमा घरहरू भत्काइसकेपछि होल्डिङ सेन्टरहरूमा कति मान्छे छन् भन्दाखेरि अत्यन्त नगण्य छन्। जसका घरहरू भत्काइए उनीहरू होल्डिङ सेन्टरमा पनि छैनन्। उनीहरूको अवस्था के छ भन्ने कुराका बारेमा त हामी अहिले छलफल पनि गरिराखेका छैनौँ। हाम्रो छलफलको विषय त होल्डिङ सेन्टरमा दुःख पाए भन्ने कुरा बढी ध्यान तानिराखेको अवस्था छ। त्यस अर्थमा चाहिँ समष्टिगत रूपमै सरकारले जे काम गरेको छ तिनीहरूको अवस्था के छ भन्ने कुराका बारेमा सरकार नै जिम्मेवार र जवाबदेही बन्न सक्नुपर्दछ। यो चाहिँ होल्डिङ सेन्टरको हकमा मात्रै होइन, जतिको घर भत्काइयो उनीहरूको अवस्था के छ र उनीहरू कसरी सर्भाइभ गरिरहेका छन् भन्ने कुरा चाहिँ सरकारको दायित्व हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यही अर्थमा सरकारलाई जिम्मेवार बनाउने काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ अहिले जुन प्रकारको प्रशासनिक संरचना बनाइया छ, एक प्रकारले प्रशासनिक संरचनाले अब काम गर्दाखेरि त काम छिटो हुन्छ, यसमा त कुनै शङ्का भएन, किनकि अड्काउने नै उनीहरू हुन् भनेपछि गर्न चाह्यो भने गर्न सक्ने पनि उनीहरू हुन् प्रशासनिक संरचनाको।
तर प्रशासनिक संरचनामा समस्या समाधान गरेर परिणाम देखाउने हुटहुटी राजनीतिक संयन्त्रको जस्तो हुन्छ हुँदैन। प्रशासनिक संरचना भने त जागिरे मनोवृत्तिबाट निर्देशित हुन्छ, ऊ कुनै प्रकारको जोखिम मोल्न चाहँदैन। राजनीतिक संयन्त्र र संरचना हुन्थ्यो भने उसले जोखिम मोलेर पनि समस्या समाधान गर्ने कुरामा अगुवाई गर्दथ्यो। तर अहिलेको सरकारले राजनीतिक जिम्मेवारी नलिने प्रशासनिक ढङ्गले पन्छाउने खालको काम गरेको हुनाले यिनीहरूको नेतृत्वमा समस्या समाधान हुन कठिन छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। यद्यपि अहिले चाहिँ सरकारले केही गर्छ कि भन्ने आशा गरिरहेकाहरूले कठिन छ भन्दाखेरि थप निराश हुने र आलोचना पनि सुन्न तयार नहुने खालको स्थिति पनि हुन सक्दछ। तर जुन प्रकारको कार्यविधि बनाएर जुन तरिकाबाट अगाडि बढ्न खोजिएको छ त्यो चाहिँ परिणाम दिने खालको तरिका हो भन्ने मलाई लाग्दैन। प्रशासनिक ढाँचाबाट समस्याको समाधान गर्न सकिन्छ भन्ने खालको कुरामा चाहिँ जटिलता छ भन्ने मलाई लाग्दछ। किनकि नेपालको प्रशासन कस्तो छ भन्ने कुरा हामी सबैले भोग्दै बेहोर्दै आएका छौँ। र एक प्रकारले भन्नुहुन्छ भने असल नियतले गरेका कामहरूको संरक्षण गर्न पनि जब सरकारले सक्दैन, प्रशासनिक नेतृत्वले कहिले पनि जोखिम मोल्दैन। प्रशासनिक नेतृत्वले त्यति बेला मात्रै जोखिम मोल्न सक्दछ जति बेला असल नियतले गरेका कामहरूको संरक्षण राज्यका तर्फबाट हुन्छ भन्ने कुराको विश्वास भयो भने। तर राज्यका निकायहरूमा यति ज्यादा अन्तर्विरोध छ, एउटा निकाय र अर्को निकायका बिचमा अधिकारका प्रश्नमा यति ज्यादा कन्ट्राडिक्सन छ, त्यस्तो अवस्थामा चाहिँ प्रशासनिक संयन्त्रले काम गर्छ भन्ने कुरा देखिँदैन। त्यस अर्थमा हामीले चाहिँ राजनीतिक संयन्त्र मार्फतै समाधान गर्ने कुरामा चाहिँ राज्यलाई बाध्य पार्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। यद्यपि अहिलेको राजनीतिक संयन्त्र भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै संयन्त्र हुने होला। त्यो भयो भने के हुन्छ भन्दाखेरि नागरिकप्रति उत्तरदायी हुन बाध्य हुन्छ। अन्यथा के हुन्छ भन्दाखेरि गर्न सकेन भने भोलि चुनावमा के हुन्छ भन्ने खालको भय भयो भने ऊ बाध्य हुन्छ। प्रशासनका लागि त्यो चुनावमा जानु पनि पर्दैन। त्यस अर्थमा कुनै प्रकारको भय र त्रास नहुँदाखेरि उसले समस्याको समाधानका सन्दर्भमा कुनै अग्रसरता लिन्छ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा त्यो पाटोमा पनि ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी काठमाडौँ उपत्यकाको समस्या पछाडि सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका मनमा जुन प्रकारको सन्तास फैलिएको थियो, मैले नै भुमि अधिकार तथा श्रमिक सङ्गठनलाई के भनेको थिएँ भने यति बेला राजनीतिक दलहरूको ब्यानरमा होइन, पीडितहरूलाई नै सङ्गठित गरिकन उनीहरूकै ब्यानरमा चाहिँ अभियान चलाउनु पर्दछ र त्यो अभियान संयुक्त सङ्घर्ष समितिका माध्यमबाट चलाउनु पर्दछ भनेर भनेका थिएँ। र व्यवहारमा चाहिँ श्रमिक सङ्गठनकै अग्रसरतामा उहाँहरूले जे दृष्टिकोण प्रस्तुत गर्नुभयो त्यो दृष्टिकोणले नै अहिलेको सरकारलाई पछि हट्नका लागि बाध्य बनायो। काठमाडौँ उपत्यकामा त जे भयो, काठमाडौँ उपत्यका बाहिर चाहिँ जान सक्ने अवस्था चाहिँ किन बनेन त भन्दाखेरि संयुक्त सङ्घर्ष समितिका माध्यमबाट भएका प्रदर्शनहरू र दबावहरूले नै महत्त्वपूर्ण भूमिका खेले। र त्यो कुरामा स्वाभाविक रूपमा नेकपा एमालेको मार्गदर्शन थियो र त्यसको अगुवाई भुमि अधिकार तथा श्रमिक सङ्गठनले गरेको थियो भन्ने कुरालाई बुझ्नुपर्दछ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि काम गर्नेले जस नपाउँदाखेरि काम गर्नेहरूको उत्साह पनि कमजोर हुन्छ। त्यस अर्थमा यो पक्षलाई पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ अब के गर्ने भन्ने कुराका सन्दर्भमा स्वाभाविक रूपमा अहिले तत्कालका सन्दर्भमा कुरा गर्दाखेरि सेल्टरमा रहेकाहरूको व्यवस्थापन, सुरक्षित व्यवस्थापन गर भन्ने खालको कुरा नै मुख्य विषय हो। त्यसमा भुमि अधिकार तथा श्रमिक सङ्गठनको अध्यक्षज्यूकै एउटा सहभागितामा हाम्रा संसदका सदस्यहरूसँग संयोजन गरिकन काम अगाडि बढाउनु भनेर भनेको छ। त्यो खालको संसदभित्रबाट त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पनि छलफल परामर्श भएको छ। त्यस अर्थमा केही पनि भएको छैन भन्ने होइन। त्यसलाई व्यवस्थित गर्ने कुरामा, दबाब सिर्जना गर्ने कुरामा के गर्न सकिन्छ भन्ने खालको कुरामा संसदीय दलसँग चाहिँ परामर्श भएको छ, उहाँहरूले छलफल गरिराख्नु भएको छ। त्यस आधारमा पनि हामी अगाडि बढ्न सक्दछौँ भन्ने मलाई लाग्दछ। दोस्रो महत्त्वपूर्ण विषय के हो भन्दाखेरि जो पीडित छ त्यो आफै सङ्गठित भएन भने कुनै पनि अधिकारको आन्दोलन सफल हुँदैन।
नारायणजी त्यो अभियानमा हुनुहुन्छ भने सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने सङ्गठित गर्नु त सक्नु पर्यो नि, आफ्नो आवाज उठाउन सक्ने आँट त गर्नु पर्यो नि। 2300 2400 घरहरू भत्किएका छन्, एउटा घरमा केही नभए पनि 4जना 5जनाका दरले भन्ने हो भने त 10,000 15,000 मान्छेहरू त सडकमा निक्लिनु सक्थ्यो होला नि त। जो सबभन्दा पीडित छ त्यसलाई पनि हामी सडकमा निकाल्न सक्दैनौँ भने अर्काले गरिदिएला भन्ने खालको आशय प्रवृत्तिबाट कुनै पनि समस्याको समाधान कहीँ पनि भएको छैन। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राजनीतिक नेतृत्वले उनीहरूलाई चेतना दिन्छ, सङ्गठित हुन प्रेरित गर्दछ, सङ्गठित गर्दछ र उनीहरूकै माध्यमबाट आन्दोलित बनाउँदछ। त्यस अर्थमा चाहिँ भुमि अधिकार श्रमिक सङ्गठनले जोड दिनुपर्ने पक्ष के हो त भन्दाखेरि जो पीडित छ उसलाई नै सङ्गठित गर्ने र उसलाई नै आन्दोलित गर्ने, यो काम प्राथमिक काम हो। यो काम नगरिकन अरूले आन्दोलन गरिदिने भन्ने खालको कुरा चाहिँ हुँदैन। त्यस अर्थमा जे यथार्थ हो त्यो कुरालाई बुझ्नुपर्दछ। यदि उनीहरू आन्दोलनका लागि तयार भए भने स्वाभाविक रूपमा त्यसमा एकबद्धता जाहेर गर्ने कुरा चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनको कर्तव्य हुन्छ। त्यसर्थ पार्टी सम्बद्ध जनसङ्गठनहरूले खेल्नुपर्ने भूमिका के हो त भन्दाखेरि पीडितहरूलाई सचेत पार्ने, सङ्गठित हुनका लागि वैचारिक राजनीतिक हिसाबले र खास गरी आजको जमानाको सोसल मिडिया क्याम्पेन परिचालन गर्ने कुरामा हाम्रा पार्टी सम्बद्ध सबै सङ्गठनहरूले सक्रियता देखाउनु पर्दछ। यो कुरा अहिलेका सन्दर्भमा चाहिँ हामीले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका हो। भुमि अधिकार श्रमिक सङ्गठनले पीडित पक्षलाई सङ्गठित गर्ने खालको कामको नेतृत्व गर्नुपर्दछ र सङ्गठित शक्तिलाई आन्दोलनमा उतार्ने कामको अग्रसरता लिनुपर्दछ। त्यो प्रक्रियामा तागत निर्माण गर्नका लागि पार्टी सम्बद्ध जनसङ्गठनको सहयोग गर्नुपर्दछ। त्यस अर्थमा चाहिँ पीडितहरू चाहिँ सडकमा नआउने, अरू बाँकीले सडकमा गएर चाहिँ आन्दोलन गरिदिनु पर्ने भन्ने खालको स्थिति चाहिँ उचित हुँदैन। त्यस अर्थमा यसलाई राजनीतिक नेतृत्वले त राजनीतिक ढङ्गले दिशानिर्देश गर्दछ, खास बेलामा ती मुद्दाहरूका आधारमा आफ्नो राजनीतिक अभियान पनि चलाउन सक्दछ। जस्तो कि अहिले हामी पार्टी जागरण अभियान चलाइरहेका छौँ, त्यसमा यसलाई हामी एउटा मुद्दाका रूपमा अगाडि बढाउन सक्दछौँ। तर यो विषय के हुन्छ त भन्दाखेरि राजनीतिक जागरणको विषय हुन्छ। तर अन्तिम कुरा के हो त भन्दाखेरि जसलाई अधिकार चाहिएको छ त्यो सङ्गठित हुनुपर्दछ। सङ्गठित हुने समुदाय कुन हुन् भन्दाखेरि तिनवटा समुदाय सङ्गठित हुने समुदाय, एउटा भूमिहीन समुदाय, सुकुम्बासी समुदाय, अव्यवस्थित समुदाय। र यसमध्ये भूमिहीन समुदायमा र सुकुम्बासी समुदायमा सबभन्दा ठुलो सङ्ख्या चाहिँ दलित समुदायको छ भनेर मानिएको छ। त्यस अर्थमा हाम्रो मुक्ति समाजले पनि यो काममा प्रत्यक्ष रूपमा चाहिँ भूमिका खेल्न सक्दछ भन्ने मलाई लाग्दछ। मुक्ति समाजले भूमिका खेल्ने मुक्ति समाजका माध्यमबाट, भुमि अधिकार सङ्गठनले भूमिका खेल्ने स्वाभाविक रूपमा चाहिँ समग्रता, त्यो हिसाबले तपाईँहरूले भूमिका खेल्ने काम गर्ने र तपाईँहरूले बनाएका कार्यक्रमहरू जब तपाईँहरू सडकमा निक्लने कुरा गर्नुहुन्छ, जागरणका अभियान चलाउने कुरा गर्नुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ जनसङ्गठन समन्वय संयन्त्र मार्फत तपाईँहरूले आफ्नो कार्यक्रमहरूलाई प्रभावकारी बनाउनका लागि भूमिका खेल्ने यो खालको कामहरू गर्नुपर्दछ। जहाँसम्म मानवीयताका आधारमा भूमिका खेल्ने कुरा, जुन जुन सङ्गठनहरूले मानवीयताका आधारमा भूमिका खेल्न सक्नुहुन्छ, अब अखिलका तर्फबाट चाहिँ स्कुल पढ्ने केटाकेटीहरूका लागि उनीहरूका कापी कलमको अवस्था के छ, पढ्ने व्यवस्था भएको छ कि छैन, उनीहरू कुन अवस्थामा छन् बुझेर चाहिँ विद्यार्थीहरूका सन्दर्भमा पढ्ने वातावरण तयार गर्ने कुरामा अनुराग सहयोगीले भूमिका खेल्न सक्दछ। त्यो हिसाबले भूमिका खेल्नु पर्दछ।
अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा उनीहरूमा खानेकुराको समस्या हुन सक्दछ, लगाउने लुगाहरूको समस्या हुन सक्दछ, उनीहरू बिरामी पर्न सक्दछन्। त्यसो हुँदाखेरि चाहिँ हाम्रो स्वास्थ्यकर्मी महासङ्घसँग जोडिएर चाहिँ बेला बखत शिविरहरू सञ्चालन गर्न सकिन्छ। त्यो खालको काम हामी गर्न सक्दछौँ। खाद्यान्न लत्ता कपडाहरू उनीहरूको आवश्यकताका आधारमा उपलब्ध गराउन सकिन्छ। यो चिज चाहिँ फेरि मानवीयताका हिसाबले गर्ने कुरा हो। यसका लागि सङ्गठन चाहिँदैन। सङ्गठन बिना पनि यस्ता कुराहरू हामी चाहिँ जो पीडित छ त्यसका बिचमा मानवीय हिसाबले जाने कुराहरूमा पार्टी सम्बद्ध जनसङ्गठनहरूले भूमिका खेल्नु पर्दछ। त्यसका लागि कसले कहाँ के भूमिका खेल्ने भन्ने कुरा तपाईँहरूले योजना बनाएर चाहिँ हुनसक्छ। अब हाम्रो पार्टी सम्बद्ध जनसङ्गठनहरूले बाँडेर पनि गर्न सकिन्छ। फलाना फलाना होल्डिङ सेन्टरमा फलाना फलाना जनसङ्गठनले सहयोग गर्ने, फलाना फलानामा फलानाले सहयोग गर्ने भनेर मानवीय सहायताको अगुवाई गर्न सकिन्छ, नेतृत्व गर्न सकिन्छ। अहिले पनि उनीहरूको मनोबल उच्च बनाउने कुरामा सहयोग पुर्याउन सक्दछ भन्ने मलाई लाग्दछ। त्यो पाटोमा ध्यान दिनुपर्दछ। अर्कोतर्फ चाहिँ हामी स्वाभाविक रूपमा हरेक सङ्गठनहरूले आफ्नो अभियान र आन्दोलनको एउटा एजेन्डा भूमिहीन र सुकुम्बासीमाथि राज्यले गरेको अत्याचारको विषयलाई माध्यम बनाएर चाहिँ सरकार विरोधी विरोध र भण्डाफोरको अभियान चलाउनु पर्दछ। पार्टीले चाहिँ पार्टीको 8औं केन्द्रीय कमिटीको बैठकबाट हामीले विरोध र भण्डाफोरको अभियान चलाउने निर्णय गरेका छौँ। त्यसको बारेमा तपाईँहरू सबैले निर्देशन प्राप्त गरिसक्नु भएको छ भन्ने म ठान्दछु। त्यो एजेन्डाहरू थपिराखेका छ। त्यति बेला हामीले 10वटा एजेन्डा प्रस्तुत गरेका थियौँ। ती एजेन्डाहरू बढ्दै गएका छन्। जति एजेन्डाहरू थपिँदै गएका छन् ती सबै एजेन्डालाई आधार बनाएर चाहिँ यो सरकार स्वेच्छाचारी र अधिनायकवादी बाटोमा अगाडि बढेको छ र त्यसलाई अङ्कुश लगाउनु जरुरी छ भन्ने मान्यताका आधारमा विरोध र भण्डाफोरको अभियानलाई सशक्त रूपमा अगाडि बढाउने कुरा गर्नु आवश्यक छ र त्यस क्रममा एउटा महत्त्वपूर्ण एजेन्डा आजको छलफलको विषयलाई तपाईँहरूले बनाउनु हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यति नै कुरा राखेर यो महत्त्वपूर्ण कार्यक्रमका लागि तपाईँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।